पलहरू कहिले कविता कहिले गीतमा, फरक भाषा एउटै प्रीतमा।
भक्तपुरमा मन्दिर मात्र होइन, त्यस्तै गरेर यसरी चैत्य अनि गुम्बा अनि विहारहरू पनि प्रशस्तै रहेको छ भन्न पनि भ्याएको छु। यो भक्तपुरको इनाचो स्थित, भक्तपुर 7 स्थित मुनि बिहार श्री धर्मोत्तम महाविहार पनि रहेको छ, जहाँ अब तपाईँहरूलाई लग्दैछु। र एउटा विहार जहाँ चाहिँ बुद्ध मार्गीहरू चाहिँ रहन्छन्, उहाँहरूका ध्यान अनि अनुष्ठानहरू रहन्छ। अहिले चाहिँ मुनि बिहार भक्तपुरको साथमा रहेको इनाचोमा रहेको चाहिँ मा हामी छौँ र मलाई यसबारेमा धेरै थाहा छैन र तर यहाँ चाहिँ शिलालेख छ र यो बारेमा चाहिँ तपाईँ त्यहाँ पनि गएर पढ्न सक्नुहुन्छ भन्ने चाहिँ मैले प्राप्त गरेको छु र त्यसबारेमा यहाँ अझ अध्ययनहरू चाहिँ रहनेछ। यो पनि एउटा भक्तपुर भनिहालेँ नि, धेरैचोटि भनेको छु। यो चाहिँ यो विहार एउटा सङ्घ हो, एउटा संस्था हो, जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एउटा त्यो सङ्घभित्र चाहिँ आबद्ध गराएको हो भन्ने चाहिँ मैले सुनेको छु। जस्तै आज दलहरूभित्र हुन्छ, त्यस्तै गरेर यो पनि रहेको हो भन्ने चाहिँ बताउनुहुन्छ मलाई चाहिँ धेरैजनाले चाहिँ। अब यो मलाई धेरै थाहा छैन। भक्तपुरको मुनि बिहार निर्माता तथा नेपालका प्रथम उपाध्याय गुरु स्वर्गीय भिक्षु रत्नज्योति महास्थविर महास्थविर धर्म रत्न शाक्य भिक्षु 1955 2033 साल माघ 7 गतेको प्रतिमा 2081 साल मङ्सिर 28 गते अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भिक्षु धर्म धमशोभन महास्थविरद्वारा उद्घाटन सुसम्पन्न भयो भनेर भनेको छ। यो चाहिँ प्रव्रज्या चाहिँ उहाँको व्यक्तिगत विवरण, माता पिता श्रीमती आशा माया तथा श्री धनज्योति शाक्य भिक्षु, जन्मस्थान जोबहाल ललितपुर महानगर श्रामणेर प्रव्रज्या 1942 सालतिर, स्थान म्यानमार बिहार कुशीनगर भारत, उपाध्यक्ष भिक्षु ओम महास्थविर सम्पदा। यहाँ चाहिँ त्यति धेरै चाहिँ बुझिने चाहिँ रहेनछ। यिनैहरू छन्, तपाईँलाई देखाइहालौँ। चाहिँ मुनि महाविहारमा रहेको बुद्धहरूको चाहिँ स्तम्भहरू छ। यहाँ चाहिँ कहिले बिहान कुनै बेला पूजा त्यस्तो के हुन्छ यहाँ?
अष्टमी, औँसी, पुन्हि, लछिया हप्ता चाहिँ महिना न्यक अष्टमी।
हजुर। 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 हजुर।
अले अष्टमी चाहिँ औँसी, प्यक।
हजुर। ए, यहाँ अष्टमी र औँसीको दिन अनि पूर्णिमाको दिन चाहिँ यहाँ पूजा हुँदो रहेछ। भन्नाले लगभग 8 बजे बेलुकाको। हजुर, हजुर। यहाँ चाहिँ बिहान चाहिँ 8 बजे पूजा अनि भजन पनि हुँदो रहेछ, होइन? हजुर। ए, अनि यहाँका भन्तेहरूले, जुन यहाँका अनुयायीहरू हुनुहुन्छ बुद्धका, उहाँहरूले चाहिँ यहाँ कथाहरू, प्रवचनहरू चाहिँ भन्ने कार्यक्रमहरू रहेको पनि मैले उहाँ दिदीबाट चाहिँ प्राप्त गरेँ। दिदीको, हजुरको शुभ नाम नि? तपाईँको शुभ नाम? छु नां छु ले?
कृष्ण कुमारी।
शङ्ख कुमारी। कृष्ण कुमारीजीले भन्नुभएको छ। उहाँ चाहिँ यहाँ चाहिँ भजन गर्न आउनुहुन्छ होला, होइन? ए, हजुर, हजुर। छितः नेवाः खँ, नेपाली खँ मवः अपाय्‌सकं? उहाँलाई चाहिँ नेपाली कुरा चाहिँ नआउँदो रहेछ। एउटा खुसीको कुरा हेर्नुहोस् न, यही नेपालमै भएर पनि उहाँलाई नेपाल भाषा आउँछ, तर नेपाली भाषा नआउँदो रहेछ। एउटा खुसी लाग्यो मलाई पनि, किनभने उहाँ आफ्नै भाषामा, आफ्नै उसमा, संस्कारमा जिउनु भएको छ, आफ्नै रीतिरिवाजभित्र, अनि त्यो मात्र होइन, आफ्नै भाषाभित्र पनि उहाँ रहनु भएको मैले पाएँ। धन्यवाद। यक्व यक्व सुभाय् नि छितः। यो अस्सुभानुपस्सी।
अस्सुभानुपस्सी विहरन्तं इन्द्रियेसु सुशोभितं भोजनमीचमत्तञ्ञू सद्धं आरद्धवीरियं तव्वे न पसहति मारो वातो सलं न पवतं।
हजुर।
अर्थ चाहिँ इन्द्रिय संयम।
असुभानुपस्सी विहरन्तं इन्द्रियेषु सुसुभूतं भोजन्नमी च मतन्यु सद्दं आरद्ध वीर्यं तं वे न पसहति मारो वातो सेलं व पवतं।
धन्यवाद। मैले जुन भाषा चाहिँ यो मैले उहाँलाई पढाउन लगाएँ, यो मैले चाहिँ संस्कृत भाषा भनिरहेको थिएँ, तर मेरो गलत रहेछ। यो चाहिँ बुद्धको जुन शाक्यको समयमा, बुद्धको समयमा चाहिँ यो भाषा चाहिँ चलन चल्तीमा रहेछ, जुन चाहिँ भाषालाई चाहिँ पाली भाषा भनेर चाहिँ आज मैले थाहा पाएँ, तपाईँहरूसँग राख्दैछु। मुनि बिहार भक्तपुरको साथमा इनाचो स्थितमा रहेको मुनि बिहार हो। यहाँ जहाँ चाहिँ भन्तेहरूलाई दीक्षा पनि दिने गरिरहेको मैले पाएँ। भनेदेखि यसको बारेमा अझ हाम्रो भाइ यहीँ हुनुहुन्छ, ले चाहिँ अझ बढी भन्नुहुन्छ। तपाईँको शुभ नाम?
शुभम बज्राचार्य।
हजुर, तपाईँ यहाँ चाहिँ के के गर्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
बिहान 5 बजीतिर बुद्ध पूजा।
हजुर।
पूजा सकेपछि अनि फेरि जलपान।
हजुर।
जलपान गरेपछि अनि काम गर्ने हो।
हजुर, यहाँको सरसफाइ पनि उहाँ जुन यहाँ दीक्षा पनि ग्रहण गर्नुहुन्छ र यहाँको सरसफाइ पनि गर्नुहुने रहेछ।
सरसफाइ।
र अनि तपाईँ बाँकी समय चाहिँ तपाईँले जुन दिउँसोको बाँकी समय हुन्छ तपाईँ के गर्नुहुन्छ नि?
त्यो स्कुल जाने।
स्कुल, सरकारी स्कुलमा पढ्नुहुन्छ हो?
यो तल स्कुल हो।
हजुर, यही हाम्रो मुनि बिहारले नै गरेको सञ्चालन गरेको स्कुल छ?
होइन नि, अर्को सरकारी।
ए, सरकारी स्कुलमा चाहिँ उहाँहरूले दिउँसोको समयमा चाहिँ सरकार गभर्मेन्टको जुन शिक्षा छ त्यो शिक्षामा चाहिँ उहाँहरूले शिक्षा लिनुहुन्छ। भनेदेखि यहाँ चाहिँ बुद्धको जुन विधा छ उहाँ चाहिँ त्यो धार्मिक विधाहरू चाहिँ उहाँहरूले ग्रहण गर्नुहुने रहेछ। र त्यसमा तपाईँहरूले चाहिँ कसले चाहिँ तपाईँहरूलाई दीक्षा दिन्छ त?
दीक्षा अब यस्तो गृहस्थी कपडा दिने हो।
होइन, उहाँहरूको तपाईँ गुरु, तपाईँहरूले उहाँलाई के भन्नुहुन्छ? गुरु त तपाईँहरूको गुरु हुन्छ नि, जस्तै तपाईँले स्कुलमा गएर पढाउनेलाई सर भन्नुहुन्छ, मिस भन्नुहुन्छ होइन, भने जस्तै तपाईँले यहाँ जुन धार्मिक शिक्षा ग्रहण तपाईँलाई दिन्छ, जुन उपदेशहरू दिनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
भन्ते भन्नुहुन्छ, भन्तेज्यू।
भन्ते भनिन्छ। भन्ते भन्नाले चाहिँ यसरी हामीले बुझेका छौँ, यो सायद मेरो चाहिँ गलत पनि हुनसक्छ। भन्ते भनेको चाहिँ बुद्धको जुन ज्ञान लिएर अरूलाई बुद्धको अनुसरण गर्नुहुन्छ उहाँहरूलाई चाहिँ भन्ते भनिन्छ अथवा भिक्षु पनि भनिन्छ। र उहाँले यही भन्नुभएको छ। तिमी यहाँ चाहिँ अब कतिसम्म पढ्ने विचार गर्दैछौ?
म त पढेर सिद्धिसक्यो।
तपाईँ पढ्न यो होइन, बुद्धको शिक्षा त अझै ग्रहण गर्न त्यति सजिलो छैन,
ए शिक्षा।
अलिकति धेरै भन्न चाहनुहुन्छ
तिमीले पनि अरूलाई पनि दिनु पर्यो, अरूलाई दिन कतिको सकिरहेछौ?
अब सकिँदैन।
अनि बुद्धको तिमीले अब ज्ञान त तिमीले सकाइसकेको छौ, अब तिमीलाई बुद्धले दिएको ज्ञान चाहिँ सबैभन्दा मनपर्ने ज्ञान चाहिँ के छ यहाँ भनिदेऊ न त।
जस्तै पञ्चशील।
ठिकै छ, ल भइहाल्यो। पञ्चशील जुन मान्नुपर्दछ यो बारेमा चाहिँ अझ यहाँको मिस हुनुहुन्छ पक्कै पनि जस्तो लाग्यो, उहाँलाई एकचोटि भनिदिनुहोस् न यो पञ्चशीलका के के कुराहरू छन्, के के अनुसरण गर्नुपर्छ?
हजुर, पञ्चशील भनेको 5वटा नियम हो भगवान बुद्धले सिकाउनु भएको, जस्तै हिंसा नगर्ने, अनि चोरी नगर्ने, व्यभिचार नगर्ने, अनि झुटो नबोल्ने, अनि जाँड रक्सी सेवन नगर्ने।
हजुर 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 हजुर
मुख्य कुरा चाहिँ गृहस्थीहरूले मेन मुख्य रूपमा पालना गर्नुपर्ने नियम हो।
हजुर हजुर, धन्यवाद। यस मानेमा चाहिँ मैले पनि पञ्चशील चाहिँ मैले ग्रहण गरेको रहेछु।
आफूले आफूमा यति धेरै चेन्ज पाउनुहुन्छ कि त्यसको जोडा अरू ध्यान चाहिँ छैन भन्छु म। मेरो आफ्नो अनुभवमा चाहिँ
हजुर हजुर, विपासना त सबभन्दा गाह्रो पनि हो नि त फेरि, होइन?
नाम मात्रै हो।
ए, यो चाहिँ शिवली भन्ते पनि हो। उहाँको बारेमा धेरै जस्तै उहाँ चाहिँ यात्रातिर चाहिँ बढी लाग्नुहुने रहेछ र अरूलाई त्यो यात्राका क्रममा आफूले प्राप्त गरेका ज्ञानहरू चाहिँ अरूलाई चाहिँ दीक्षा दिने गर्नुहुने रहेछ र उहाँको सम्मान स्वरूप चाहिँ यहाँ राखिएको छ यो मुनि महाविहारमा।